आज 2081 साल भाद्र 25 गते, हामी 26 गते आज हामी इलाम जिल्लाको सूर्योदय नगरपालिका वार्ड नम्बर 14 स्थित बर्दु भन्ने ठाउँमा यात्रा गरिरहेका छौँ। यहाँ चाहिँ हाम्रो काकाको घर, बालकृष्ण काकाको घरतिर हामी जाँदैछौँ। अब हामी बालकृष्ण काकाको पुरानो घरतिर जाँदैछौँ। बर्दु भन्ने ठाउँ। यो घोडा कसको? ए, यहाँ घोडा पालेको छ, हेर्नुहोस् त, पहाडको बसाइ घोडा, पहिल्यैदेखि घोडा पाल्ने चलन अहिले पनि पालिरहेको छ। यहाँ घोडा पालिरहेको छ। यो पुरानो बारीहरू हेर्नु त, कति मलिलो, कति राम्रो। ल, करेला खेती।
ड्रागन त यहाँ पनि रहेछ।
कहाँ रहेछ?
भित्र छ त ड्रागन।
ए, रोपेको रहेछ त। ल, हामी यहाँ आइपुग्यौँ। यो हाम्रो अर्जुन काकाको घर हो? हो? ल, त्यो चाहिँ कान्छा काकाको? पहिला घर बसेको ठाउँ यही हो?
ए, कान्छा काकाको यता रहेछ नि त।
यहाँ यतापट्टि।
चिटिक्क।
यो कान्छा काकाको घर रहेछ, होमनाथ काकाको घर होइन? यतापट्टि कान्छा काकाको घर रहेछ। यो चाहिँ यतापट्टि कति अर्जुन काकाको घर यो। यो चाहिँ अर्जुन काकाको घर। यो बर्दु भन्ने ठाउँमा हेर्नु त, यो पहाडको घरहरू, यो पहाडका घरहरू।
पहिलाको पुरानो।
यो अर्जुन काकाको घर। यो पहिलाको घर बसेको ठाउँ कहाँ हो?
पहिला त उ तलतिर, त्यो घर।
त्यसको मलाई अलिअलि याद छैन, अलैँची बारीहरू पछाडि, घर पछाडि।
पर्दैन उता घर।
ल, यी पहिला पुरानो घर भएको ठाउँ। त्यो चाहिँ घर अहिले कसको त? त्यो? ए, ल, यसरी पहाडका घरहरू यस्ता छन्। यो चाहिँ होमनाथ काकाको घर रहेछ। उहाँ चाहिँ तराई झापातिरै रहनुहुन्छ। गोबर ग्यास व्यवस्थित गरेर यसरी बस्नुभएको, तर अहिले चाहिँ यहाँ यसो घर छोडिदिएर झापातिर बसेर व्यवसाय गरेर बस्नुभएको छ। यस्तै छ यहाँको चलन अचेल। पहाडका घरहरू छोडिदिने अनि तराईतिर गएर केटाकेटी पढाउने, बस्ने, व्यवसाय गर्ने चलन सुरु भएको छ। पहाडमा यी घाँसै घाँस छ। यहाँ बस्नेहरूले चाहिँ यसो गाईबस्तु पालेर बस्ने, घाँस प्रशस्त। हाम्रो बालकृष्ण काका भनेको चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँ चाहिँ जेठो हुनुहुन्छ, हाम्रो अन्तरे हजुरबाको जेठो छोरो। यो ठाउँ पुरा एड्रेस भनिदिनु त।
यो इलाम जिल्ला, सूर्योदय नगरपालिका, वार्ड नम्बर 14, ठुलो बर्दु, साबिक लक्ष्मीपुर 2।
यो पहिलाको चाहिँ लक्ष्मीपुर गाउँपालिका थियो, अहिले चाहिँ यो सूर्योदय नगरपालिका वार्ड नम्बर 14 को ठुलो बर्दु भन्ने ठाउँ।
14।
यत्रो सल्लाका रुखहरू, ए, यो त धुपीको रुख हो। धुपीका रुखहरू पनि यस्तो राम्रो छ, यसरी भएको ठाउँ।
घरतिर भनेको यता हेरौँ न भनेर।
मेरो अझ यहाँदेखि परिपर्छ।
ए, हो र?
तपाईँको अझै उता? यी रुखहरू भएको हो?
ए।
त्यो यो रुखदेखि पारिपट्टि पर्छ।
अझै पारिपट्टिको।
जग्गा जमिन चाहिँ त्यता हो?
उता गहिरोमा।
ए। सबै घाँसै घाँस छ नि अहिले त्यहाँ?
घाँसै घाँस छ नि।
घाँसै मात्रै होइन? यहाँको यो काकाहरूको चाहिँ कसले हेर्छ?
पोखरा कान्छाले।
ए। यस्तो यो कफी पनि लगाउने प्रयास गरिरहेको छ। घरमा आफू नबसी कसले हेर्छ गर्छ?
गर्नु पऱ्यो, मल दिनु पऱ्यो।
तर घरमा पनि आनन्दले बस्ने ठाउँ।
कहाँ छ बुहारी घर छोडेर कहीँ छैन।
ए अनि त्यसै घरतिर भनेको छ त्यसो भए बाहुना।
भएर त यो लथालिङ्ग भयो।
त्यसो पो भयो।
रुख बन्ने रहेछ बेच्न नानी भनेको त्यो है।
यत्र यत्र ठुल्ठुला रुख रहेछन्, गोकुलको रुख होइन? गोकुल भने त्यही हो है, ऊ अँधेरीमा थिएन, ऊ अँधेरीमा थिएन माथि गोकुलको रुख।
यो भाले गोकुल अर्को पोथी हो।
त्यो उहाँको चाहिँ फल्थ्यो क्या, अँधेरीको चाहिँ फल्थ्यो, दाना फल्थ्यो।
यो चाहिँ फुल
एउटा थियो ढालेर सकिहाल्यो नि, छैन एउटा रुख त त्यो जङ्गलमा।
साग छ, चिलाउने छ, यहाँ जे छ रुख छ।
यत्र यत्र रुखहरू के यो तलैसम्म होला।
सबै होला। देखियो यहाँ खालि।
ल काकी नमस्कार। काकी हाम्रो अर्जुन काकाको घर हो यो।
साइला काका चाहिँ बाती पढ्दैछन् भनेर।
साइला काका चाहिँ माथि पूजापाठ गरेर बसिरहनु भएको छ, अलिअलि आवाज आउँदैछ। धार्मिक स्तोत्र पाठ गरेको चाहिँ अलिअलि आवाज आइरहेछ।
फुकै छिटो।
ए शङ्ख बज्छ अहिले आवाज। एकछिन बसेको अवस्था हो। काका काकीको घरमा आइपुगेको।
यता बाहिर खिच्दा।
उहाँ चाहिँ हाम्रो अर्जुन काका, हाम्रो अन्तरे हजुरबाको साइलो छोरो अर्जुन काका। काका यो ठाउँको एड्रेस भनिदिनु त।
यो त बर्दु, यो सूर्योदय 14 बर्दु।
उहाँ चाहिँ काकी, उहाँ चाहिँ काकी हुनुहुन्छ, अर्जुन काका काकी। आज हामी यहाँ आइपुगेका थियौँ आफन्तजन भेटघाटको लागि। ल धन्यवाद। उता आफ्नो गोठातिर जाँदै हुन्छ, यता हेर्नु, तपाईँ कता जान लाग्नुभएको?
म बारीमा अब जान्छु तल घरमा। अब गाईको धन्दा गर्नु छ।
गाईको धन्दा। ल त, ल ल ल ल। काका काकी हामीलाई काका काकीले अब चिया खुवाएर बिदा गर्दै हुनुहुन्छ र बिस्तारै हामी अब माथि गाडी चढ्ने ठाउँतिर जान खोज्दैछौँ। ल धन्यवाद।
जानु होला, टाढादेखि आउनुभयो, चिया पानीले स्वागत गऱ्यौँ।
ल फेरि फेरि पनि आउँछौँ हामी, अब त गाडीको बाटो सजिलो भएको छ। ल धन्यवाद काका काकीलाई। पहिला पहिला घोडा पाल्ने चलन थियो र त्यो चलन अझै यताउति छँदैछ। अर्जुन काकाले चाहिँ घोडा राख्नुभएको रहेछ अझैसम्म पनि। गाडीको सामानहरू गाडीबाट उतारेर यता घरतिर ल्याउँदाखेरि काम लाग्छ भनेर घोडा राख्नुभएको रहेछ। घाँस बोक्ने पनि हो, अझ बारीबाट घाँस लिएर आउन घोडामा बोकाउँदाखेरि सजिलो हुन्छ। अहिले चाहिँ घाँस बोक्नेमा प्रयोग आउँदछ घोडा। केटाहरू अगाडि अगाडि हिँड्ने हो। हामी बर्दु काकाहरूको घरबाट उता बालकृष्ण काकाको घरतिर चाहिँ हामी जाँदैछौँ। यसरी मान्छेले टनेल बनाएर, प्लास्टिकको टनेल बनाएर चाहिँ तरकारी खेती गरिरहेको अवस्था रहेछ यो बर्दुमा। ठुला ठुला पिँडालुका बोटहरू। एकराज आउँदैछ। यो बर्दुबाट पश्चिमतर्फ देखिएको पर माईको बगर जस्तो लाग्यो। यो बर्दु, ठुलो बर्दुमा यसरी यहाँको किसानहरूबाट दुध सङ्कलन गरेर चाहिँ यहाँ छुर्पी बनाउने ठाउँ होला।
छुर्पी
सब भन्छ।
उहाँ दुध हेर्नु त पाकेको खिर।
ल हेर्नुहोस्, यहाँ दुध सङ्कलन गरेर यहाँ राखेर यो छुर्पी बन्छ होइन, उहाँ छुर्पी बनाउनु हुँदो रहेछ। दुध फ्याट निकाल्ने होला त्यो। यसरी काम हुँदो रहेछ यहाँ। आज हामी यहाँ आइपुगेका छौँ। दुध सङ्कलन गर्ने केन्द्र हो यो। उहाँका घरहरू। हामीलाई बेलुका अत्यन्त राम्रो गरी खानासाना खुवाएर अनि त्यहाँ राख्ने व्यवस्था गर्नुहुने हाम्री बालकृष्ण काका काकीसँग अब हामी अहिले बिहान पनि बिदा हुँदैछौँ। उहाँ चाहिँ आफ्नो खेतीतर्फ बारीतर्फ जाँदै हुनुहुन्छ, हामीलाई बिदा गरेर। ल काकी, राम्ररी जानु होला। हामी अब 7 बजीको गाडीमा जान्छौँ।
हवस्, कहिले कहिले भेट्दै गरौँला। यस्तो चाहिँ नहोस् है ल, मर्दा पर्दा चाहिँ होइन कि
अब हामी आइरहन्छौँ।
भेटघाट हुन्छ।
अब हामी गाडी यसरी आइहाल्दो रहेछ होइन, थाहा थिएन पहिला। अब हामी दुईजना आउँछौँ है, आउँछौँ, बस्ने गरी आउँछौँ हामी।
आउनु है ल।
यसो आएर बसेर घुमघाम गरेर सबैसँग चिनजान गरेर अनि जान्छौँ।
ल ल, हवस्
ल अहिले हामी बिदा हुन्छौँ है त।
हवस्।
ल, इलाम जिल्लाका सुन्दर दृश्यहरू यहाँ देखिँदैछन्। कुहिरो लागेको छ। किसानहरूले उत्पादन गरेको दुध यसरी बोकेर दुध सङ्कलन केन्द्रतर्फ आउँदै हुनुहुन्छ। हवस्, यसरी हामी बर्दुको रमाइलो गाउँमा अहिले बिहान घुम्दैछौँ। अहिले यो बर्दुको रमाइलो गाउँ हो। पूर्वतर्फ घाम उदाएको छ। यहाँको सुन्दर गाउँ ठुलो बर्दु भन्दा रहेछन् यो गाउँलाई। रमाइलो। गाडी चाहिँ यहीँबाट लाग्छ, शनिश्चरे हुँदै बिर्तामोडसम्म जान्छ। यी घरहरू। गोदक भन्नाले यो ठुलो बर्दुको यो घरमा धेरै वर्ष अगाडि म केटाकेटी हुँदै बासँग आइपुगेको थिएँ। यो त्यतिखेर हाम्रो कान्छा हजुरबा यो घरमा बस्नुहुन्थ्यो र पछि यो घरबाट बसाइँ सरेर अन्तै इलामको गोदक भन्ने ठाउँमा जानुभएछ। यो घरमा आज हामी आइपुगेका छौँ र यो घरमा आइपुग्दाखेरि बेलुका बास बसियो। कान्छा हजुरबाले चाहिँ खिर पकाएर हामीलाई खुवाउनु भएको थियो। त्यही घरमा आज उहाँ आमैहरू बस्नुभएको रहेछ। ल यहाँको भिडियो बनाएको है मैले।
ए पाउँछ नि हौ।
हजुर,
को पऱ्यो तपाईँ?
हामी यहाँ आएको चापागाई।
चापाइयाको कुन भाइको छोरा?
म हरिप्रसादको छोरो, चिन्नुहुन्छ?
हरिप्रसादको छोरा। हरिप्रसाद भनेको चाहिँ जेठो
होक्सेमा बस्ने।
यो बल्की अन्तरेको छोरा बोलेको जेठाको चाहिँ नाति।
जेठाको नाति। जेठाको जुन हाम्रो यहाँ अन्तरे हजुरबा हुनुभयो, यहाँ कान्छो हुनुभयो होइन, यहाँ बस्ने
खास चाहिँ आमै माइलाको छोरी हो।
माइलाको छोरी, माइलाकी छोरी।
माइलाको पति चाहिँ एक भाइ र एकजना दिदी बहिनी, अनि एक बहिनी कहाँ छ भन्थ्यो।
यतै कुन कुन हुन्छ मैले पनि सोध्नै पर्छ। विशेष गरेर आज हामी इलामको यो सूर्योदय नगरपालिका वार्ड नम्बर 14 यो ठुलो बर्दु भन्ने ठाउँमा विशेष गरेर हामी हाम्रो एकजना फुपू दिदी दिवङ्गत हुनुभएको हुनाले उहाँको छैटौँ पुण्यतिथिको दिन हामी यो घरमा आइपुगेको। उहाँहरू आफ्नो काजक्रियामा व्यस्त हुनुहुन्छ।
गाडी नै आए जस्तो छ।
कति वर्ष पुग्नुभयो?
कि होइन?
71 वर्षकोमा यस्तो झरझराउँदो उमेरको बुवाहरू हुनुहुन्छ। उहाँ 66। के के थरी हुनुभयो?
म पोखरेल हो, म सुवेदी।
ए ल, पोखरेल हुनुहुन्छ भने म पनि आइपुगेको थिएँ तपाईँहरूसँगै। कोसँग हो हाम्रो बाले गफ गर्नुभएको छ। म सानैमा आएको थिएँ। हाम्रो बुवाको नाम हरिप्रसाद। ल ल, म चापागाई। ल अहिले बिदा हौँ, फेरि आउँछौँ हामी घुम्न।
हस् हस् हस्।
ओके ल।
कसैले कसले
अन्त्यमा हामी गाडीमा चढ्यौँ। यो गाडी चाहिँ यो बर्दुबाट बर्दु अनि खुद्नाबारी हुँदै बिर्ता शनिश्चरेबाट बिर्तामोड पुग्छ र त्यहाँबाट हामी घरतिर लाग्छौँ।
यहाँ हुटमा चढ्न मिल्दैन,
आफ्नो घर गन्तव्य।
हुटमा चढेर मजा हुन्छ नि। पहाडको त रमिता हेर्दै।
लाइक कमेन्ट सब्सक्राइब के हो?
बेच्नु र 200-250 मात्रै छ होला, राम्रो खोर्सानी।
राम्रो त छ, पुरा पाकेकै मात्रै खोज्छ यो त।
होइन होइन,
अस्ति मैले रातो खोर्सानी त जम्मा 250 दिएर आएको।
मैले त यस्तो मात्रै ल्याइदियो भने 300 ल्याउनु भनेको थिएँ।
रातै मात्रै 300 भन्छ।
आफै कसरी बेच्नु 3 किलो करेट।
ल रेट छ नि। ल ओके छ।
मोटा मोटै जहीँ बेच्दा पनि भयो।
ए ओके छ।
अहिलेको होइन, पुरानै हो।
हो ए
साथी तपाईँलाई भेट्छु त्यो उयो लिनु गर्दा हुन्छ गाडीको त्यो अब उयो चाहिएको छ अरे कि भाइ आउँछ कि त्यो ब्लु जुत्ता पठाउनु ल भन्दा मलाई त्यो गरेर ल्याउने अब त्यो गरेर ल्याउने अब हो यहाँ सुन्नु, अब आउँदैछ कि तपाईँले लिनु आउँदा।
गरेको छैन के? ए त्यो उयो गरेर ल्याउनु भएन त, अञ्चलीकरण। ठ्याक्कै। मलाई एकदम गाह्रो हुँदो रहेछ त्यो रिन्यू गर्नु, काठमाडौँ गरेर आएको। ल
यो ठुलो बर्दुको सुन्दर रमाइलो गाउँ हो, जहाँ तराईमा जस्तै समथल ठाउँ रहेछ र रङ्गीचङ्गी राता निला हरिया टिनहरू लगाएर घरहरू बनाएका रमाइलो गाउँ।
बुढा सेकेन्ड थर्डमा, त्यसो भए सेकेन्डमा
म यहाँ बस्नु
उहाँ बिर्तामोड जानलाई गाडी चढ्दै हुनुहुन्छ।
म त उतापट्टि
उताबाट उयो गर्दैछ यहाँ यहाँ।
मान्छे धुपले मान्छे खै यतिखेर फोन आउँछ। म गाडीमा चढेको
यो हाम्रो बालकृष्ण काकाको घर पऱ्यो। यो चाहिँ घर बालकृष्ण काकाको घर, बालकृष्ण चापागाईको घर।
गाडीमा एकछिन
छैन फेरि आयो। ए
गाडीमा
गाउँ निक्लेको
यो देखिएको माथि पिलर लगाएको घर चाहिँ बालकृष्ण चापागाई हाम्रो काकाको घर हो। आज बेलुका हामी यहीँ वासस्थान, यहीँ बास बस्यौँ र अहिले बिहान घुमेर हामी फेरि गाडीमा चढेर यात्रा गरिरहेका छौँ।
मामियाले हो, मामियाले जाने होला।
दुईटा छ। किन बस्ने हो? यता मान्छे घरमा उठेर यस्तै
कसको?
मान्छे घरमा नयाँ मान्छे होइन, हात दुईटा मात्रै
के हो निर्णय?
खै अब पैसै छैन मान्छे,
पैसा चाहिँ के गर्नु?
मलाई दिनु पऱ्यो त।
किन दियो तिमीलाई पैसा चाहिँ?
अनि पैसा दिएर बिदा गर्नु पर्ने, मलाई बाटो लाग्नु परेन
बिदाईको लागि।
बिदाईको लागि। सँगै बस,
राम्रो चल्नु कान्छी जलाउने।
म तेरो अनुहार पनि हेर्दिनँ भनिरहेको।
यो के हो त? हाङखिम। यो हाङखिम भन्ने ठाउँमा हामी आइपुगेका छौँ अहिले। सुन्दर गाउँ। हाङखिम भन्ने गाउँ।
अनि आधा घन्टामा आइपुग्दैन अरे। कतिजना छ?
पर्खिन्छ होला।
दुध छ अरे, यो बाँधेर त्यहाँ माथि खाडोबाट राखेको छ भाइ।
धेरै घर पुगेर आउँदा यस्तो
सरको घर।
त्यो पारीको चाहिँ सानो बर्दो हो, सानो बर्दो गाउँ यो पारीपट्टि देखिएको।